आजको यात्रा स्याङ्जा।
स्याङ्जा नै हो।
हो।
अहिले 4:45 भएको छ है। यो पङ्कज सरको फर्स्ट टाइम हो है स्याङ्जा छिर्नु भएको।
ओके।
हामी फेरि धेरै समयपछि आएको भएर होला, बाटो त धेरै राम्रो भयो रहेछ, तर थकेको महसुस भइरह है। स्याङ्जा भनेपछि सबैजना खुसी हुन्छन्, किन हो जानलाई।
स्याङ्जाली माया छैन, माया भइरहेको।
झोल खान लाग्यो कि कोदोको झोल। उहाँ सन्तोषजी हुनुहुन्छ, उहाँले पहिला पनि एउटा टाउकोमा हाल्ने लाइट ल्याउनु भएको थियो, सबैको आँखा लगाएर बिग्रियो। अहिले फेरि नयाँ लाइट,
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
फेरि नयाँ लाइट, अगाडि पनि फोकस फाल्ने, बाघ धपाउने, पछाडिबाट एउटा कोठामा उज्यालो दिने खालको लाइट ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई उज्यालो बनाइदिनु भएको छ। है साथीहरूले हामीलाई थकाए, 5:30 पनि भएन तर यहाँ पुऱ्याइसक्यो यार।
5:30 होइन।
किन तपाईँ यस्तो
म जन्मबाटै यस्तै हो।
किन हामीलाई यस्तो अपराध गराएको? हिँड्न सकिन्न आजकल त।
म झगडा गरिरहेको
पङ्कज सरले अब स्याङ्जा नआउने भन्नु बाचा कसम खानुभयो होइन?
हो। यस। हो।
अब
अब 8 महिनापछि
उहाँको इच्छा पनि पुरा भयो।
उहाँको इच्छा पुरा गर्दै उहाँलाई।
अब केही अरू के जाओस् न पङ्कज सरलाई।
अब सास फुलेर बोल्ने पनि स्थितिमा छैन।
हामी त बरु पहिला पहिला हिँडेको 6 महिना अगाडि।
हाम्रो यहाँ मास्टरजीको के छ?
महेश सरजी उहाँ अहिले बोल्ने कुनै उपाय छैन, सास फेर्नलाई समय छैन।
पुरानो खेलाडी
अब सन्तोषको कुरा गर्ने, हामी पहिला पहिला पनि आइयो, 6 बार आइयो होइन?
यो सातौँ बार।
हजुर
2 किलो मासु बोकेर आइयो।
होइन, मासु त खाइन्थेन पहिला पहिला।
माथि
6 बजीसम्म हिँड्ने हो, जहाँ पुगिन्छ पुगिन्छ, मजाक नगर्नु।
माथि हो।
हामी यो बाटो नन स्टप 6 बजीसम्म हिँड्ने, त्यसपछि जहाँ पुगिन्छ त्यहाँबाट फर्किने हुन्न।
एकछिन रेस्ट गऱ्यो।
हामी हट्टे बजार पनि पुग्न सकिन्छ।
ठाडो भएर कि त उकालो उकालो हो, उकालो त उकालो ठाडो भएर मात्र हो, हिँड्न सकिन्छ।
उकालो त उकालै हो कि ठाडो भएर। खासै थके लागेको त होइन, स्यास्या भएर हो, पसिना आएर हो।
स्यासै भएर।
त्यसो थाक्नु भएन नि यार तपाईँ। ल हिँड्नु, ल उठ्नु सर।
सासको गति मिलाउनु कि एकैछिन एक मिनट कि एक मिनट, हामी जान्छौँ, हामी
होइन साथीहरू कहाँ पुगिसके, तपाईँ किन यसो गर्नुहुन्छ?
भेटाउँछौँ एकैछिन।
सास त फेरिन्छ कि, भोलि पनि फेरिन्छ, अहिले फेरिन्छ। एकछिन रोकिदिनु न सासलाई, के भएछ र? आफ्नै सास तोकेर होइन सर। पङ्कज सर लजाउनु भएको छ है यो थकानले गर्दा। उहाँ अब स्याङ्जा भनेपछि उहाँको पसिना आइहाल्छ। अब उहाँको रहर थियो स्याङ्जा आउने, त्यो रहर पनि अब नभुल्ने हिसाबले उहाँको रहर मेटियो।
साथीहरूले एक मिनट पनि बिताउन दिएनन्, यो हुनाले मलाई गाह्रो भयो।
हो। अब हाम्रो पङ्कज सर स्याङ्जा भनेपछि कहिले नआउने अरे,
सर
उहाँको इच्छा चाहना।
पानी भरौँ है।
ल है, यहाँ भेटियो पुरानो दोस्त।
सास फुल्यो,
बस बस,
बस
सास फुलिसक्यो।
उठ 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 उठ।
ट्रेनिङ दिँदै खाने बिचरा बाघले हानेछ क्या हो, हिले हिले छ त। तपाईँले त हरेक चिजलाई ट्रेनिङ दिनुहुने रहेछ यार।
जाँड
युवराजजी अहिले यसलाई पनि म्यादीमा भर्ना गर्दै क्या अरे।
जमजम भएको हो पङ्कज सरले।
पङ्कज सर त अब स्याङ्जा भनेपछि बस्दा बस्दै अफिसमा बस्दा पनि पसिना आउँछ कि, त्यस्तो भइसक्यो। जाम कि 6 बजीसम्म जहाँ हिँडिन्छ हिँडिन्छ, 6 बजीसम्म त हिँड्नु पऱ्यो नि नन स्टप।
बस्नु के एकछिन थकाइ मार। होइन, जाम जाम जति उज्यालो जाम्ला, अलिकति उज्यालो पनि हुन दिनु।
त्यही त। ल है, पङ्कज सरको लागि हामी आराम गर्छौँ है एकछिन।
तेर्सो साह्रो
अब पङ्कज सर बर्बादै हुनुभयो।
तेर्सो
देख्न सक्नुहुन्छ पङ्कज सर त बर्बादै हुनुभयो, लुटिनु भयो होइन?
उहाँ पनि त नि हेर्नु न, टल्किया छ।
उहाँ त अझै हिँड्नुहुन्छ।
होइन, यही
ल सब पसिनै पसिना भयो नै यो चिसोमा पनि।
भित्र हेर्नु त, भित्र पुरै।
टल्किया छ,
कसैले खुराक खाँदैछन्, तर गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ।
खासै मेरो पसिना त आएन, थाके लागेन।
त्यही
यो साथीभाइहरूले
पनि निचोऱ्यो भने 1 लिटर निक्लिन्छ।
यसो बसौँ कुरौँ भनेर होइन, नत्र त हाल त आश नफेरि के भयो र, भोलि त फेरिन्छ नि।
बच्चामै हुनुभयो उहाँ त, हेर्नु त।
उहाँ त लगभग अहिलेसम्म त कुडा पानी जाँदा पनि यत्तिको पसिना आएको थिएन कि होइन?
नयाँ साथीभाइ छोक्नुहुन्छ, हिँड्न यस्तो हुन्छ।
उहाँको सुगर अहिले 0 छ। ल अहिले चेक गराउने अहिले।
अब चिनी खानुपर्छ। जाउँ जाउँ, धेरै लुगा लगाऊ, लुगा लगाऊ।
धेरै बस्नु न, जाम जाम। ल काले हिँड्यो, बल्ल पहिलो घर भेटियो, झिलिमिली छ, सायद त्यसमा केही हुनुपर्छ खुसियाली होइन। उहाँको इच्छा पुरा गरिदिउँ कि 6 बजीसम्म त हामी हिँड्ने चाहिँ हो।
हिँड्नु
ल हिँडौँ न, ल हिँडौँ न, तपाईँलाई भयो भन्ने गराउने हो कि के गरेको यस्तो?
ल्याउनु त्यसलाई।
अब युवराजजीले
कस्तो ठाउँमा ल्यायो साथीहरूले, बस्ने मान्छे नि।
6को नाम नलिखुनु भनेर हो हामीले।
पङ्कज सरलाई ऊ भएन अरे क्या, एक्सर्साइज पुगेन अरे, पुगेन भन्नु
एक्सर्साइज अझै पुगेन अरे। ल ल अझै हिँड्दै हुनुहुन्छ ल। लास्टै थाके लगाएर
म गरिदिन्छु।
म चाहिँ एक्सर्साइज गर्नु साथीहरू तन्किया अब म नुहाउन चाहन्छु।
एक्सर्साइज गर्नु पऱ्यो नि त।
ल है, ल पहिलोचोटि ल देख्न सक्नुहुन्छ है, पङ्कज सर लुटिनु भयो, बर्बाद हुनुभयो। यो म्यासेज नेपालगञ्जसम्म पुगोस्।
ए गर्मीमा हेर्नु, यो पानीमा चौबले जस्तो छ।
त्यसो सरफ लाएर हिँडै हुने रहेछ यार, यही पखालिन्छ।
यो जाडोमा
यसरी कपडा खोल्नु परेछ यो चिसोमा, देख्नुहुन्छ कति गर्मी भएछ भन्ने कुरो।
यसरी यसरी ए
अझ यता एक्सर्साइज गर्दैछन् बड्डाहरू। राति यहाँ हिँडेपछि त जहाँ पनि पुग्ने जस्तो लाग्यो होइन, बाटो थाहा हुन्न, एक नास हिँडाएको हिँडै हुन्छ।
अँधेरो हुन्छ
हाम्रो 6 बजेसम्मको यात्रा सिद्धियो, अब हामी फर्किँदै लगभग हामी 6 बजीसम्म ननस्टप हिँड्यो है। घरबाट 4:45 बजे हिँडेको, अहिले हामी हट्याको मुनि ट्याक्कै होइन युवराजजी?
हट्यो भने सिस्ती
कहाँ छिस्ती भन्छ र, यो त धेरै टाढा हो नि त हट्याको मुनि।
के भन्छ यसलाई,
हटिया।
हट्याको मुनि हामी घटिया ठाउँमा आइयो।
टङ्क डाँडा अरे, टङ्क डाँडा,
ए टङ्क डाँडा, ए टन्टो डाँडा आइयो।
टन्टो डाँडा, टन्टो। यो हामी टन्टो डाँडा आइएकै छ।
टन्टो साफ हुन्छ अब 6 बजीसम्मको हिँडाइले। ल अब हामी अब 3 हप्ता हिँड्न पर्दैन। नलम्किने यार तपाईँ यार, अझै पुगेको छैन यार उहाँलाई यार।
तर एकछिन रेस्ट गरेर धेरै फ्रेस भइगयो यार।
हुन पनि पर्यो त्यो हिँड्न अलिअलि हिँडिदेखाएर ओहो
अघि त्यहाँ उकालो चढ्दा चढ्दा त्यो उसमा त सास फुलेर हैरान भएको थियो।
बेलामा यत्तिको हिँड्या त भर्ती चाहिँ होइन थियो कि।
सही भन्नुभयो।
एक्सर्साइज गर्नु यही हो युवराजजी।
यही हो, एक्सर्साइज गर्नुपर्छ।
अर्को पटक तपाईँ स्वतन्त्रमा उठेर तपाईँको चिन्ह ढुङ्गा हुनेछ। यो अहिले हामी स्याङ्जा किपोटबाट यो एक्सर्साइज देख्न सक्छौँ। हान्नु किन सर्ट हान्नुहुन्छ? ल हान्नु हान्नु हान्नु, त्यही आयो बल। ल युवराजी, ल चेक गर्नु है युवराजीले। ल सन्तोष, ल कति हात कति निस्किन्छ ल फर्स्ट सटर, ल उफ्रेर ल ल
छुन्छ मात्रै यार, छुन्छ मात्रै नि।
ल सक्नुहुन्छ तपाईँले। हो उहाँले पनि ढुङ्गा देख्नुहुन्न। देख्नुभयो नि, हेर्नु कति राम्रो छ, यस्तो फाँट छ, यहीँ आएर बसौँ बसौँ जस्तो हुन्छ। मन्दिर छ, मन्दिरभित्र देउता छन्।
Swimming pool. स्याल करा यार।
We are at the homestay. Mr. Bloomer from London has arrived.
केटा थाक्यो क्या यार।
युवराजी बल्ल थाकेको अनुभव गर्दैछ। हामी चाहिँ फुर्ती साथ अब घुमिरहेको छौँ।
त्यो त राम्रो भयो त।
हाम्रो थकाइ सबै मेटिएको छ यो रमणीय दृश्य देखेर, होइन?
छ्याङ्ग के भलिबल खेल्ने जस्तो ग्राउन्ड जस्तो भयो क्या।
यहाँ चाहिँ ज्यादा छ कि ट्र्याक्टर हालिदियो मजाले
पङ्कज सरलाई कस्तो लाग्यो यो ठाउँ?
भयङ्कर।
देख्नु।
एकदम राम्रो लाग्यो।
बल्ल ठाउँ आयो, अघिसम्म त यस्तो घरै छैन जस्तो लागेको थियो बाटोमा हिँड्दा।
ए
बल्ल थकाइ मिटेको अनुभव गर्दैछु म
ए अब तपाईँले कृष्ण सरलाई के म्यासेज दिनुहुन्छ?
यो रमणीय दृश्य देखेर। यो घाटो लाग्यो, घाटो
घाटा लाग्यो होइन? घाटो कृष्णजीलाई।
बोलाउँदा बोलाउँदा घाँटी सुकिसक्यो, तर उठ्न नभएकोमा
कृष्णजीले यो ठुलो चान्स मिस गर्नुभयो है,
दृश्य मिस गर्नुभयो, मिस गर्नुभयो। तर हामी त्यसलाई सम्झिरहेको छौँ,
सम्झिरहेछौँ। अब तपाईँले अब यो भिडियो मार्फत हेर्नु होला। अब अर्कोचोटि त पङ्कज सरले सोचेर पनि आउनुहुन्न।
सम्झाउनु होला। ए म आउँछु अर्को शनिबार।
होइन, अब त डेली यति।
रक्की सरलाई याटाकोला, रक्की सरलाई,
युवराजजी ल उहाँले फेरि रक्की सरलाई एकदम मिस गर्नुहुन्छ।
रक्की सरलाई याटाकोला। पहिला हामी आइरहौँ तपाईँको सम्झना।
तपाईँले बिल भरिदिनु होला उहाँबाट होइन, जापानबाट। हेर्नु रक्कीजी, हामी फेरि होमस्टेमा आइयो, बिल तपाईँको नाममा, रक्कीजीको नाममा।
ए
उहाँ हुनुहुन्छ विमलजी।
पानी कतिको चिसो छ।
कोही उठ्नु भएन।
योभन्दा चिसो पानी हुन्छ तर
हामी अहिले होमस्टेमा आइयो, सधैँ आउने ठाउँ हो यो। पहिला पहिला हामी 1-1.5 वर्षपछि आइयो होइन, होइन युवराजजी?
हो
1-1.5 वर्ष।
1-1.5 वर्षपछि आइयो।
हो हजुर हो।
अहिले त पुरै छ्याटको छ, देख्न सकिन्छ होइन। ल यता देखाइदिनु त कति राम्रो भएको होइन। पुरै पहिला पहिला यहाँ पुरा झाडी हुन्थ्यो अनि मकै हुन्थ्यो तरकारीहरू। अहिले पुरै यो फाडेर त्यो भलिबल म्याच त हुने होइन, माछा छ्याट। अब हामीले केही खानुपर्ने हुन्छ, तर घरबेटी उठेको छैन नै। हो त
के पऱ्यो
कहाँ
जान त।
यो हाम्रो घडी, नेपाली घडी। यो त यहाँबाट निक्लिने छ नि त।
बल खेल्नलाई
ए माछा मार्नुहुन्छ नि आज शनिबार?
बल खेल्न आएको छु। यस्तो राख्ने बस।
होइन त, बाख्रा कुखुरा हाँस तपाईँले जे भने यहाँ त्यही पाउनुहुन्छ। बुङ्गुर,
बुङ्गुरको सेकुवा खानु।
बुङ्गुरको सेक्को खाने।
सेकुवामा त बुङ्गुर जस्तो मिठो मैले केही मानिनँ, होइन?
सेक्का बुङ्गुरको
सेकुवाको बुङ्गुर जस्तो केही मिठो हुँदैन। कुखुरा सुखुरा केही खानु बुङ्गुरको सेकुवा जस्तो मिठो केही हुन्न कि सेकुवामा के।
मिठो हुन्छ नि बुङ्गुरको सेक्को। हो के? हो।
सेकुवा खानु त बुङ्गुरको खानु, नभए नखानु।
त धेरै माग है।
धेरै मजा आइयो।
आउन सकेन बुढेसकाल लाग्यो। यतै आउन
तपाईँले पानी मात्र खाने हो क्या?
सल्लाह गर्नु पर्यो।
ए युवराज देखिनुहुन्न, ठिक छ।
बिस्किटको साथमा चिया स्याङ्जा स्याङ्जामा खाने।
उहाँले त खाने हुन्छ, तपाईँ खाने भने
होइन, उहाँ नुन नखाने मान्छे।
उहाँले पाइहाल्नुहुन्छ बिस्कुट त। स्याप बिग्रायो मात्रै पाउँथ्यो।
हरेक कुरा तपाईँले बुझ्दै हुनुहुन्छ अहिले कुरा।
यो कृपया काट्नु होला। दुईचोटि भयो क्या, फेरि किन्न गएको यो मात्र
डल्लो निस्क्यो यहाँ।
निक्लिँदा निक्लिँदा रियल बिस्कुट किनेको जस्तै हो।
ल हेर्नु, हिउँ परेको भने त्यही हो क्या,
हिउँ भन्ने यही हो।
त्यही हो, सेतो भएर नत्र हिउँ
जाम नभएर के
टाढाबाट हेर्दा त
त्यही त, सेतो भएर हिउँ चाहिँ हो कि।
अलि धेरै सेतो भएर।
तर के को बिरुवा त्यो?
खोर्सानी हो।
खुर्सानी हो, खुर्सानी त्यसरी लाउँछ नि।
ल आज हाम्रो स्याङ्जाको बसाइ
तर यो एकदम बिर्सन नसक्ने क्षण हुन्छ यो, होइन?
हो। हो,
अब हामी 5 किलोमिटर उकालो हिँड्यो, यो हाम्रो लागि 10 किलोमिटर हो कि उकालो हिसाबले।
जिन्दगीको मेरो सबैभन्दा लामो यात्रा यहाँ आएर टुङ्गिया छ।
कपडा पुरै खोलेर
कपडा पनि खुल्यो यस्तो चिसो जाडोमा।
कृष्णजीले ठुलो मिस्टेक गर्नुभयो।
तराई चिच्चै चिच्चै सारा टोल जागे, तर त्यहाँ जाग्नु भएन।
उठ्नुपर्छ भनेर होला कि त्यो एनसिएलको राख्नुभएको सिम निद्रा खराब गर्छन् होला केटाहरूले।
आउनु खोजेको त ऊ सरोवर के अरे वीरेन्द्र सर।
वीरेन सर आउनुहुन्न,
वीरेन सर हरेक साँझ मलाई बिहान उठाउनुहुन्छ, बिहान चाहिँ फोन गर्दा उठ्नुहुन्न।
उठ्नुहुन्न। यो बानी एकदम राम्रो छ वीरेन सरको। साँझ पख उठाउनु भन्नुहुन्छ, जाने भन्नुहुन्छ, अनि बिहान पख चाहिँ नि आज गइनँ सर भन्नुहुन्छ तपाईँलाई, होइन?
उहाँको पत्थरी झरेको उहाँ धेरै खुसी हुनुहुन्छ।
पत्थर सुद्धा धरालले नि हाम्रो वीरेन सरको अप्सन गर्नु परेन। तपाईँले ऊ देख्नुभयो कि नेपाल गभर्मेन्ट त प्रायः ऊहरू पाइन्छ नि त, कुखुरा त धेरै प्रकारका पाइन्छ नि त। के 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 नाम भनेको।
होइन, नेपालमा त के देखिन्थ्यो, सब ब्रोइलर मात्रै हो।
यहाँ छ झोल।
ल सरलाई झोल
झोल खान्छ नि, मलाई चोक्टा दिनु। Good morning.
म झोल खान्छु।
खान्छ।
कसरी देखाउनु?
ए ल्याइदिनु भएछ ल।
ए ल,
एक दिन हो बार्ने, एक दिन हो कि
एक दिन हो कि खास बार्ने भनेको,
अघिसम्म कुरा छुट्टै कडा रहेछ चाउचाउ त।
कडा हुन्छ नि यहाँ।
खास नुन बार्ने भनेको तपाईँको भात खाँदा मात्र हो कि होइन र सर?
चाउचाउमा नुन छैन।
त्यही त,
आहा, सुप खान मजा आयो। यो झोलमा अलिकति कुखुरा खायो कति मिठो लाग्छ।
त्यसलाई हेर्दै खानु न, त्यसलाई हेर्नु झोल खाने, कुखुरा हेर्दै चौचाको झोल खाँदै।
Chicken soup. दिदीले चाउचाउ त कमालै बनाउनु रहेछ यार।
मिठो हुन्छ कि
हो कि चिसोमा यस्तो मिठो हुन्छ झोल।
यो चाउचाउ धेरै बेर पकाएपछि फत्तकै हुन्छ कि, ठिक्क पाएको छ क्या होइन? त्यही चिज त हो, आखिर केही छैन।
तपाईँले फेरि प्रायः बोइल खानुहुन्छ नि, त्यही भएर।
जे पकाउने स्वाद मिठो हुन्छ क्या, मासुको स्वाद पनि मिठो हुन्छ होइन?
त्यो स्वादले गर्दा पनि धेरै भयो नि भात।
पानीले गर्दा हो कि, पानीले पनि फरक पार्छ स्वाद।
मौसम पनि त्यही अनुसार छ नि त, गर्मी
थिएन बिहान यति थियो, बान्ने थिएन, उज्यालो हुँदै कुहिरो बढी बढ्दैछ यार, जाडो होइन।
यस्तै हो अब यस्तै हो, यस्तै थियो।
हाम्रो नास्ता सकियो।
नास्ता सकियो,
सकियो।
नास्ता सकियो।
फेरि बिस्कुट खाने हो कि?
खानेर
अब
भात
कृष्णजीलाई हामीले विश्राम गरिदिएको होइन।
मिस गरी भन्नु पर्यो।
अब हामी जान्छ होला कि होइन, यसो बसेर। अब हामी ब्रोइलरहरू जाऊँ, अब हामी पनि ब्रोइलरै हो, जाऊँ
बस्दै
अब आइरहनेछ, तर खुट्टामा बाहिर लाउनु पर्ने जस्तो छ।
होइन। युवराजजीले आज
हामी सबको बारेमा सोच्छौँ।
सोध्छु।
भात पकाउनु पर्दैन कि 8 बजे होइन,
हजुर 10 बजे हो।
10 बजे हो। जाऊँ यता
होमस्टे हो कि?
होमस्टे हो कि,
के घर दामी छ कि
होमस्टे के छ?
राम्रो ला।
स्याङ्जा होमस्टे किपोट।
अब हामी एकदम राम्रो भ्यूबाट छुट्टिँदैछौँ।
हो के
दिमाग खराब हुन्छ कि त्यतिको घर ठिक्क हो कि।
त राम्रो छ नि होइन, चिटिक्कको क्या।
मेन्टेन गर्न पनि सजिलो हुन्छ कि। अब त भन्ने मात्रै ठुलो आफूले ट्र्याक्टर लिएर एउटा कोठा अर्को कोठा जाने बेला।
लोकल टमाटर नानीहरूले
घोडा दुख्छ त्यसले।
पाके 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 र
यसलाई भन्छन् गोलभेन्टा, तिखर मिठो
पाके लानु ती बेला किन
दिन्छ नि त।
स्वादिलो हुन्छ।
नदिने यो त?
कहिले कहिले खाने बेला कोही राम्रो लैजानु न,
माग्नु
खैर त
अचार यस्तो मिठो हुन्छ।
माग्नु न,
उबी छ है राता।
लानु त्यो के गर्नु?
माग्नु न, होइन प्लास्टिक माग्नु न, कहाँ गोदा हान्ने हो।
के लानु?
मागम
पाकेको लैजाउँ कि पाकेको।
अचार बनाए मिठो हुन्छ।
अब हामीले लोकल टमाटर माग्दैछौँ है थोरै।
टमाटर लाने हाम्रो प्लास्टिक ल यो चाहिँ यस्तो हुन्छ।
यसको अमिलो छुट्टै अमिलो हुन्छ कि,
घोडा दुख्छ नि। लौ नि टिप्नु
ल सर टिप्नु त,
यसको अमिलो छुट्टै अमिलो हुन्छ,
पाके पाकेको टिप्नु है।
तिखर हुन्छ कि तिखर। पाके यही हो कि पहेँलै यही हो कि पाकेको।
ऊ त्यो प्लास्टिक भर्नु। आज हामीले लोकल टमाटरको चटनी खानुपर्छ है।
यो हाम्रो कोसेली मम्मीजीलाई।
देख्दैन देख्दैन पाएन यो।
हाम्रो यो कोसेली हो यो मम्मीजीलाई। मलाई एकदम टेस्ट लाग्छ, मिठो लाग्छ कि यो।
मिठो हुन्छ कि, पेटो फुटेछ।
मिठो हुन्छ त्यो घोडा दुख्ने
त्यही त, उता हेर्नु
घुँडा चाहिँ दुख्छ धेरै खाएपछि हो क्या, कहिले कहिले खानु।
कहिले खानेलाई त हुन्न।
गाउँघरमा त यही हो नि हाल्ने मासु सासु।
अनि यसको स्वाद,
हो नि, पहिला पहिला त कहाँ त बुटोलको टमाटर आउँथ्यो र आउँथेन नि ठुलो खालको। पहिला पहिला त यो आफै उम्रिन्थ्यो क्या।
यो यसलाई काट्ने पनि विशेष भाँडा चाहिन्छ, त्यो ब्लेड।
यो प्लास्टिक भर्ने छौँ है।
धेरै चाहिँ छैन
है
होइन।
पङ्कज सरलाई आज एकदम खुसी लागेको छ, आफ्नै बारीमा टिपे चाहिँ भएको छ होइन। अहिले आफ्नै खेतीपाती गरेर होइन, हो नि, यसो टिप्न पाउनु हरियाली ठाउँमा आएर होइन, एकदम राम्रो कुरो हो नि।
यो चाहिँ खसिरह भुइँमा कति यहाँ।
मैले पनि टिप्छु। ओके,
ए ठुलो टिप्या भए कति भइसक्थ्यो, सानो भयो हुनाले।
ए यो लोकल टमाटर है, एकदम टेस्टी हुन्छ यो। आजकल मान्छेहरूले धेरै युरिया खाने भएर घोडा दुख्छ भन्छन्, तर टमाटरले होइन दुखेको, मान्छेले नबुझेको मात्र हो।
छैन हजुर, अलिअलि त राखिदिनु पर्छ।
छ कि त्यत्रो छ यो, दिउँसो पाक्छ फेरि घामले। पङ्कज सरलाई यसो आफैले कृषि गरे जस्तो लाग्छ, अनुभव भयो कि नै? लाग्छ होइन युवराजजीलाई होइन?
गोडमेल बेरेर पिक्न पाउँदा रमाइलो लाग्छ।
एकदम रमाइलो होइन?
खुट्टाले पिचिक्कै।
कस्तो बास्ना आउँछ नि यसको।
यहीँसम्म ठिकै रहेछ कि
ल हुन्छ त्यो अस्ति। यो पनि हो कि लोकल टमाटर?
ए यति बनाइयो है लोकल टमाटर।
पहिले यहीँसम्म आउनुहुन्थ्यो,
अँ
यहीँसम्म ठिक्क रहेछ कि।
ठिक्क छ क्या यहाँसम्म।
जहाँ जानु लाग्यो त्यही हो।
धारा हेर्नुहोस्, एक्लो छ यो धारा, यता फर्केछ धारा पनि यार।
बाघ आयो भने उल्टै गरी गर्ने, तेरीमा बाघ तँलाई नै खोजिरहेको थियो।
तँलाई चाहिँ खोजिरहेको थिएँ। होइन के करायो यस्तो? ब्याट्रीबाट हो क्या? ब्याट्रीबाट,
तेरीमा स्याल
ब्याट्रीबाट हो क्या?
कता आउँछ नि?
उतै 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 हेर,
कता?
कति राम्रो फुल फुल्यो क्या। अब हामी घर फर्किँदै, हामी 4:45 बजे 4:30 बजे हिँडेको। आज हामी 6 किलोमिटर हिँड्यो, त्यो पनि उकालो।
धेरै चाहिँ हिँडेको हिँड्नु।
धेरै हिँड्यो नि आज त।
धेरै हो।
बा सन्तोषले शुद्ध भयो भने के बाटो।
त्यति ओह्रालो झन् मजा आउँछ।
युवराजजी जानु खोजेन त्यहाँबाट।
जति उकालो चढ्न धौधौ त्यति तल मजा आउँछ भने हिँड्नै पर्दैन।
त्यही त होइन, आज हामी छिटो पनि हिँडेको के हो कि नै?
खुट्टा पनि गल होइन त, खुट्टा पनि गल हेर,
छैन कि थकाइ मिटिको
तर आज हामी छिटो पनि हिँड्यो के, एकदम फास्ट थियो कि हाम्रो हिँडाइ।
छिटै हिँड्यो।
माथि पुगुन्जेलसम्म पहिला चढ्न गाह्रो भएको थियो।
कसरी लिएर आएको छौँ स्याङ्जाबाट
घोडा दुखाउने, किनभने अहिलेसम्म घोडा दुखेको छैन त हामी उकालो हिँड्दैछ होइन, घोडा दुखाउनु पर्यो।
घोडा दुखाउने।
जोरले दुखाइदिन्छ कि
आज यो भ्यालेन्टाइन्स डेको आज यो हाम्रो यात्रा।
आजै हो। सबै कुरा खुलाउनु मिल्दैन होइन,
जाने त गाउँमा जाने र
कहाँ नजाने नजाने।
जाउँ
यो हो क्या गाउँ
जाउँ
जान त गराउनु गाउँको तलहरू।
होइन, नजाने नजाने। यो हिउँ हो कि सबै हिउँ अहिले पग्लिँदैछ।
सकियो।
ए दाइ घर अर्कोले कि हामी
अर्गेली गाउँ हो कि त्यो,
मुढा उयो बाटो।
कत्रो ठुलो हुन्छ। हामी काँचो हुँदा देखेको, पाकेको हुँदाखेरि आउन पाइएन। बाटो ओह्रालो चौपारी चौपारी होइन।
गाह्रो छ, गाह्रो छ। 6 किलोमिटर कोही मर्निङ वाक गर्छ? मोटरसाइकलमा हिँड्दा त पसिना आउँछ।
हाम्रो युवराजजी गर्नु।
त्यही त होइन, युवराजजी पनि
आज पहिलो बार हो।
पहिलो भएर हो हिँड्न त उहाँ हिँड्नुहुन्छ। लगभग त्यो हामी जुन ठाउँमा बस्यो नि त्यहाँ पुगेपछि त उता त युवराजजीले होइन नजाम भन्ने कुरो गर्नुभयो।
आज उहाँ पनि थाकिनु भएछ।
पहिलोचोटि उहाँको मुखबाट सुन्ने कि नजाम भन्ने शब्द। जस युवराजजी पनि थाक्नुहुन्छ भन्ने कुरो थाहा भयो।
युवराजजी पनि आज मान्छे हुनुहुन्छ, हामीले त ढुङ्गै भने।
मान्छे हो नि, युवराजजीले पनि सास फेर्नु हुने रहेछ, आज बुझियो।
पछाडि।
बिहान हिँडेको 6 किलोमिटर होइन, उकालो चढेर आइयो। कृष्णजी अझै सुत्दै हुनुहुन्छ होइन र?
गइसक्नु भयो डेटिङ।
होइन, कृष्णजी अझै सुत्दै हुनुहुन्छ।
कृष्णजी आज डेटिङ गइसक्नु।
उहाँलाई हामीले कति उठाइयो, उठ्नु भएन। अब फोन त उहाँको एनसिएल हो, त्यो त गुल्मीमा त एनसिएलको कुरै नरम लाग्दैन।
त्यही पनि रिडी बजारमा।
अब हामी फर्किँदा पनि उहाँ सुतेकै हुनुहुन्छ। अब हामी 6 किलो हिँड्ने मान्छेलाई फाइदा हो कि सुत्ने मान्छेलाई फाइदा हो? उहाँ कृष्णजीले बुझ्न पर्यो होइन। अब वीरेन सरले बुझेर झरी जा भनेर ढुङ्गा झारिहाल्नु भयो पेटको।
ह्यात्तै झार्नु भयो।
त्यही ढुङ्गा बढेर अहिले युवराजजीले उचाले उचाले गर्नुहुन्छ ढुङ्गा। युवराजी होइन र? त्यही वीरेन्द्र सरको फालेको ढुङ्गा उहाँले उचालिरहनुहुन्छ।
बाख्राले खाने
हेमन्त सरको सालो।
घाँस काटिराख्ने। यो हनुमान मन्दिर बाटिका जाने बाटो पिच गर्नु लगाएको रहेछ होइन। यहाँ हेर्नु न, सबै कालो पत्थर गरिसकेछ होइन। स्याङजाली हो नि, टगडा खान के यस्तो कालो पत्थर गरिसकेको छ। यहाँ पिच हुन्छ है।
बनाउनु छ त।
टी-सर्ट।
स्न्याक।
जय सियाराम।
जय सियाराम। आज भ्यालेन्टाइन डे हो नि त, त्यही भएर यसो जोडी बसेछन् है। तपाईँले त खुट्टैमा ढोक्नु भयो त।
रोक्ने खुट्टामा त हो गर्नु।
ए अँ खुट्टा, मैले त हात दिन्छन् कि भनेर आज हात दिने बानी छ कि खुट्टा ढोक्दाखेरि होइन र? थकेला होइन,
मजा आयो।
मजा आयो होइन। ल है, आज पङ्कज सरले के के गर्नुहुन्छ है? खुट्टा त
खुट्टा देख्नै हुन्न।
युवराजीले जुत्ता खोलेर नबस्नु होला, फेरि पङ्कज सरले ढोगिहाल्नुहुन्छ।
यो धेरै भयो है। भाइलाई दाइले ढोक्छन् त।
होइन, नचिनेर देउता दाइ मानेर। जिउँदो भएर न त देउतै हो भन्नुहुन्थ्यो।
जय घन्टी।
घन्टी बजी भन्छ अब।
घन्टी बज्छ।
विषयभरि घन्टी बज्छ।
यहाँ।
ओहो चिसो लाग्यो। ए भएन भएन, अब राम्रोसित क्या घन्टीको लहर त भइसक्यो होला, घन्टी बजाउँदै
रविको दोस्रो रूप उहाँ नै हो कि, रिडीको रवि उहाँ नै हो।
चिसो गरे।
अब घुम्न लागेको।
घन्टीतिर भनौँ न।
सियाराम।
ए यो पनि देखिन्छ नि, देखिन्छ क्या डिजाइन।
यो पेन्ट कस्तो राम्रो होइन?
विष्णु दाइ त अब को हुन्छ त्यहाँ? विष्णु दाइ पुग्नु त बन्द भएको त होइन र?
बन्द हो विष्णु,
दाइ कहाँ?
यहाँबाट छिरै तपाईँले पाप गर्छ भनिदिनुपर्छ, यहाँ घुम्न आइहाल्छन् भाइ।
ए ल ल ल ल
हिउँ पऱ्यो यार,
ल
सेतो भएर हिउँ त हो क्या।
ल शनिबार बन्द पनि हुन्छ होला त्यहाँ।
धेरै हिँड्ने 6 किलोमिटर भनेको 6 दुना 12 अप डाउन। त्यो सिँढी माथिबाट आउँदाखेरि साधारण देखिन्छ, यसरी माथि फर्केर हेर्दा यस्तो छ, कलरफुल छ है, एकदम राम्रो छ सिँढी। फर्किँदा मात्र हो, हेर्दा साधारण देखिने। टिकटक नआउने भने त मान्छे घुम्न पनि आउँथेनन्, टिकटक चाहिन्छ कि मान्छेलाई।
के गरे बन्द गरेर एक पङ्खा गरेर
यसरी घुम्न आइरहन्छु नि रुरु क्षेत्रमा। यो अटो होइन, प्लेन हो, ए प्लेन हो, नेपाल एयरलाइन्स।
यस नेपाल एयरलाइन्स कस्तोमा रोकेको छ
यो हो रिडीको वाटरफल, रुरुतालमा बनेको वाटरफल, अहिले एकदम भाइरल छ है यो वाटरफल। के के हो यो?
हिउँमिरहनु अब।
तर आउनु नदिनु,
ए उ गर्ला, उ गर्ला, पक्रिसक्नु भएको छ।
बाँदर गयो।